हेलो एभ्रिवान, सबैलाई स्वागत छ हाम्रो फेरि यो इन्टरेक्सन प्रोग्राममा। आज हामीसँग हाम्रो एकदमै एकदमै ट्यालेन्टेड पर्सन हाम्रो गजेन्द्र शाही दाई हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो 2019मा भन्दै 19 तपाईँको सिए हुनुभएको?
19 डिसेम्बर।
2019 डिसेम्बरमा उहाँले सिए क्लियर गर्नुभएको थियो। क्लियर मात्र होइन, उहाँ चाहिँ टपर नै हुनुहुन्थ्यो उति बेलाको। अनि उहाँको बारेमा कुरा गर्दाखेरि मैले बुझेअनुसार उहाँले क्याप I 2016 जुनमा दिनुभयो, त्यहाँ पनि 6th rank ल्याउनु भयो। र क्याप 2 पनि 2017 जुनमा दिनुभयो, त्यहाँ पनि फर्स्ट ऱ्याङ्क। त्यसपछि 2019मा हाम्रो डिसेम्बरको त्यहाँ पनि टप ऱ्याङ्क। भनेपछि यस्तो ऱ्याङ्कै ऱ्याङ्कको लिस्ट सजिनु भएको छ दाइ हाम्रो। उहाँबाट हामी आज केही कुराहरू सिक्नेछौँ र केही कुराहरू अझ राम्रोसँग इन्ट्रेक्सन गर्नेछौँ। दाइलाई स्वागत छ है त हाम्रो प्रोग्राममा।
ल, धन्यवाद, धन्यवाद।
ल दाइलाई अनि अब यसो आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि तपाईँले अब एकछिन आफ्नो बारेमा केही भन्नु दाइ।
है त ल, मेरो नाम चाहिँ गजेन्द्र बहादुर शाही। म चाहिँ यता बालाजु बाइपास एरियामा बस्छु अहिले। मेरो पुरानो घर चाहिँ अहिले पुरानो चाहिँ मेरो पुर्ख्यौली चाहिँ नगरतिर हो।
अब दाइ पनि अब टक्क सिएतिर आउनुभयो होइन, साइन्स स्टुडेन्ट भन्ने मैले बुझेँ, थाहा पाएँ होइन। यो साइन्स स्टुडेन्टबाट टक्क सिएतिर इन्टर गर्दाखेरि केही रोक आएन दाइ? जस्तै हो क्लास 10मा पढ्दाखेरि पक्कै पनि खतरै आयो होला मार्क्स, अनि मार्क्स खतरा आइसकेपछि पक्कै साइन्स पढ्छ सबैले भने होला नि होइन, त्यही अनुसार पनि साइन्स पढ्यो होला। अब त्यसपछि फेरि अब साइन्स पढ्दा पनि ठ्याक्क सिएतिर इन्ट्री हान्नु, यो चाहिँ कसरी आयो दाइ? साइन्सबाट अरूतिर पनि फिल्डहरू पनि थिए, त्यतातिर कसरी किन चुज गर्नु भएन भन्नु तपाईँको?
ए होइन, अब हामी त्यतिखेर साइन्स पढ्ने भनेको त्यतिखेर म पनि डक्टरै पढ्छु भनेर पढेको। अनि त्यसपछि अब हाम्रो त्यो इन्ट्रान्सको मेडिकल प्रिपेरेसन हुन्छ नि त, इन्ट्रान्स प्रिपेरेसन, त्यतिखेर प्रिपेरेसन गर्ने जाने बेलामा चाहिँ अब यो कोर्सको बारेमा मलाई त्योभन्दा अगाडि चाहिँ थाहा थिएन। मैले 12 क्लासपछि नै थाहा पाएको। यो थाहा पाएपछि चाहिँ मलाई अब यसमा अलिकता कम टाइम पिरियडमै अब हामी अलिकता सकिने पनि, अनि त्यसपछि हामी अब मिडल क्लास फ्यामिली भएको कारणले अलिकता अर्निङमा पनि आफूलाई सजिलो हुने, अब डक्टर निकाल्न कहिले हो कहिले हो अलि अप्ठ्यारो छ भनेर अनि म अलि यतातिर बुझ्न थालेँ। त्यसपछि अब मलाई यहाँ बुझ्दै गएपछि अब यो प्रोफेसनको फेरि रेस्पेक्ट पनि छुट्टै छ, अब फाइनेन्सियल पार्ट छुट्टै होला, तर यसको जुन यो रेस्पेक्ट छ त्यसैले चाहिँ मलाई यतातिर ध्यान ल्यायो क्या। अनि म फेरि यही पढ्छु भनेर ल ठिकै छ अब यही पढ्ने, अब ठिकै छ भनेर अनि यतातिर आएको म चाहिँ।
त्यही हो, सबैको म्याक्सिममको फोकस फाइनेन्सियली भए पनि, तर फाइनेन्सियल हिसाबले हेरेर आइन्छ फर्स्टमा होइन, तर पनि चान्नेस त पक्कै पनि छ नि त हाम्रो सिए फिल्डको चाहिँ त्यो।
होइन, त्यो फाइनेन्सियल पार्टको लागि त फाइनेन्सियल त पैसा त मान्छेले जसरी नै कमाएको छ नि, त्यो मात्र ठुलो कुरा होइन नि त। पैसाको त सेकेन्डरी पार्ट हो नि त। तिमीले यो फिल्डमा छिरेर पाउने रिकग्निसन जुन रेस्पेक्ट छ त्यो त पाइँदैन नि त। पैसा त अब तैँले पनि कमायो नि है त, पैसा त कमाइहालिन्छ यसो त्यसो गरेर, तर जुन तिम्रो जुन तरिकाले तिमी अब जुन रेस्पेक्टले बाँच्ने हो, अरूले तिमीलाई हेर्ने पर्सपेक्टिभ त्यो यसमा फरक पर्छ नि त, त्यसको लागि मात्रै हो नि त।
अनि दाइले अब क्याप 1 दिनुभयो होइन जुन 2016मा, अनि त्यहाँ पनि 6th rank हान्नुभयो। अनि क्याप 2 पनि ठ्याक्क एक वर्षपछि क्याप 2 भइहाल्यो, त्यसमा पनि टप नै हान्नुभयो। अनि फेरि त्यही सिलसिलामा ठ्याक्क 2019मा तपाईँको सायद 2019मा त फर्स्ट एटेम्प नै थियो दाइको?
अब मेरो फर्स्ट अटेम्प्टै थियो, आर्टिकलसिप पनि सकेको थिएन कि मेरो चाहिँ कति अब हाम्रो 2 वर्षपछि पाइन्छ नि त नि, भनेपछि म जस अब दिएको ठ्याक्क पास भइहाल्यो।
हजुर हजुर।
अनि त्यसपछि अझै मैले सिए सकेर नि अझै 6-7 महिना त अझै आर्टिकल गरेर पछि चाहिँ भयो क्या पास। भनेपछि मसँग पास भएको सबैको अगाडि अगाडि मेम्बरसिप आयो, मेरो त पछि कता पुग्यो पुग्यो। त्यसैले गर्दाखेरि सकिँदैन आर्टिकल।
त्यही त यो कुरा, यो सिलसिला कि यो टक्क ऱ्याङ्कदेखि टप टप यो सिलसिला चाहिँ कसरी स्टार्ट भयो? यो चाहिँ पहिला तपाईँ अब पक्कै पनि राम्रो विद्यार्थी त अगाडिदेखि नै हुनुहोला, र यो चाहिँ अब कसरी पढ्नु पर्दो रहेछ त्यो क्याप 1 क्याप 2 क्याप 3 त्यति राम्रोसँग इजिली त चाहिँ मलाई नै कुरा गर्दाखेरि क्याप 2मा अलिअलि दुई चारवटा एटेम्प लागिसकेको थियो होइन, लागिसकेको छ। अब क्याप 3 प्रक्रिया जारी छ, यो चाहिँ कसरी भयो तपाईँको एक्सपिरियन्सबाट चाहिँ?
होइन, मलाई चाहिँ म अलिक फेल भइनँ पनि, फेल भएन होइन, अब लगातार पास भएँ कन्टिन्युसली। अब फेरि सबै कन्टिन्युसली पास हुनुपर्छ भन्ने पनि छैन है त, कसैले अब गर्दा गर्दै पनि नहुनु पनि सक्छ है त। कति कुरा चाहिँ अब गर्दा गर्दै पनि त हुँदैन नि त, अलिअलि लकको कुरा पनि आउँछ है त। म चाहिँ अब त्यस्तो भन्दा नि अब त्यस्तो धेरै पढ्ने त होइन म पनि है, तर जोस् अलिकता रेगुलर स्टडी चाहिँ गर्थेँ म है। अब किनकि अब कुनै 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 कुरा टिचरले पढाएपछि घरमा आएर एकचोटि हेरेर त्योसँग रिलेटेड क्वेसनहरू न्युमेरिकलको केसमा, थ्योरीको केसमा चाहिँ अब त्यहाँ पढेर अलिकति केही बुझेको छैन भने अलिअलि नेटतिर सर्च गर्ने, अलिअलि त सर्च थियो हाम्रो जमानामा पनि होइन, त्यो सर्च गरिन्थ्यो। अनि त्यसपछि अब क्वेसनहरू आएन भनेदेखि अब त्यो मनमा आइरहन्थ्यो कि अब त्यो एउटा क्वेसन कुनै पनि आइरहेको छैन भने, यो कन्सेप्ट बुझिरहेको छैन भने त्यो दिमागबाट आउट हुँदैन थियो क्या, दिमागमा बसिरहेको छ क्या।
त्यो किन यस्तो गरेको, किन यस्तो भएको, यस्तो किन भएन भनेर होइन, जबसम्म दिमाग आफैले सेटिस्फाई हुँदैन थियो नि तबसम्म चाहिँ मेरो दिमागमा क्लियर हुन्थ्यो क्या कुरा, अहिले पनि छ त्यो चाहिँ स्टिल होइन। भनेपछि त्यो कुरा सल्भ भएर मेरो दिमागलाई चित्त बुझ्नु पऱ्यो क्या, लजिकली यो ठिक छ भनेर नबुझेसम्म चाहिँ म अब होइन यो छोडिदिन्छु भन्ने हुँदैन क्या कहिले पनि। अनि अब त्यो गर्दै गएपछि त अब अलिक कन्सेप्चुअलमा क्लियरिटी पनि आउँदै गयो, त्यसपछि अब प्र्याक्टिस चाहिँ गर्नु पर्थ्यो, प्र्याक्टिस पनि गरिन्थ्यो है त। अनि त्यसो अब त्यही हो, अर्को त्यस्तो धेरै मैले एक्स्ट्रा केही गरेको होइन, मैले गरेको सिम्पली भनेको अलिकति रेगुलर टाइममा पनि पढेको, कन्सेप्चुअली क्लियर हुनुपर्ने कुरामा भएको है त। अब केही कुरा बुझेको छैन भने त्यसलाई कसरी क्लियर बनाउने हो, सोधेर हुन्छ कि सेलेक्ट गरेर हुन्छ कि नेटमा खोजेर हुन्छ कि आफै दिमाग लगाएर हुन्छ कि के गर्ने हो, त्यो चाहिँ गर्नुपर्छ। म त्यही गरेँ हो, त्यो मैले एक्स्ट्रा चाहिँ त्यस्तो धेरै केही पनि गरेको छैन। मैले यो 15 घन्टा 20 घन्टा पढाएँ पनि होइन, है रियली नै भन्दाखेरि पनि होइन, मैले त्यो 7 घन्टा पढेँ होला है त। तर जस कति पढेँ भन्दा पनि तिमीले कसरी पढाएछौ, कतिको रिटेन भएको छ, तिमीले कतिको बुझेर पढाएछौ, कस्तो कसरी गराएछौ, त्यो चाहिँ धेरै म्याटर गर्छ क्या। मान्छेहरू मैले पनि सुनेको छु, मान्छे बिहान 3 बजीदेखि उठेर पढ्छ भन्छ, 4 बजीदेखि उठेर पढ्छ भन्छ, तर फेल हुँदैन। तर त्यसको अर्थै छैन नि त नि। सबैको टाइम मिलाएर गर्नु पऱ्यो, तिम्रो बडीलाई रेस्ट चाहियो, माइन्डलाई रेस्ट चाहियो होइन, अलिकति रिफ्रेस पनि हुनु पऱ्यो होइन, सबै कुरा म्यानेज गर्नु पऱ्यो नि त। टाइम म्यानेजमेन्ट चाहिँ अलिकता एकदम क्रुसियल पार्ट हो है। त्यो टाइम म्यानेजमेन्ट गर्नु सकेन भने चाहिँ अब हाम्रो सिए अलमोस्ट मैले चाहिँ पोसिबलै छैन भन्छु होइन, किनकि हुन त लाइफमा जहाँ पनि टाइम म्यानेजमेन्ट एकदम इम्पोर्टेन्ट भइहाल्यो है त। तर टाइम म्यानेजमेन्ट गर्न सकेन भने चाहिँ it is very difficult है, मलाई त्यो भन्छ। तर तिमीहरूले टाइम म्यानेजमेन्ट गर्छ, रेगुलर स्टडी गर्छ, अनि त्यसपछि अब जोस् अलिकता इफोर्ट चाहिँ लाउनुपर्छ, तर आफ्नो पार्टबाट इफोर्ट चाहिँ धेरै लाउनुपर्छ। लायो भने सकिन्छ, एकै एटेममा हुन्छ, तर एकै एटेममा भएन भनेर कहिलेकाहीँ नहुनु पनि सक्छ फेरि होइन। अब कति कुरा गर्दा गर्दै पनि नहुने हुन्छ जिन्दगीमा होइन, त्यो त्यसमा आत्तिनु पनि पर्दैन। अब एक दुई एटेममा लाएर गर्नु भइहाल्छ, पास भएपछि सिए भइ पुगिहाल्यो नि त, जे भन्नै पर्दैन नि, के ठुलो कुरो भन्यो भने त होइन, सिए भएपछि भयो कि तिमीलाई सिए पास भएपछि कति एटेम लाग्यो भने कसैले सोध्दैन क्या, तिमी पास भएपछि म पनि सिए तिमी पनि सिए बराबर सिए हामी हो क्या, त्यो भएर त्यसमा आत्तिनु पर्दैन।
त्यही त दाइ, अब यो कुराहरू ट्याक्कै यही नै हो होइन। तर अब क्याप वानदेखिको सिनारियो तपाईँको हेर्दाखेरि तपाईँको क्याप वान चाहिँ अब यस्तै कुरा गर्दा हामी अब क्याप वान, क्याप टू, क्याप थ्री, किनकि कति साथीहरूलाई क्याप वान पनि गाह्रो लागेर हुन्छ होइन। अब क्याप टू त अलिकति ऊभन्दा त धेरै एडभान्स नै छ नि त, क्याप वानभन्दा त, त्योभन्दा पनि एडभान्स क्याप थ्री छ।
हजुर।
अब तपाईँले चाहिँ क्याप वानमा चाहिँ कुन तरिकाले अप्नाउनु भयो र क्याप टूमा, क्याप थ्रीमा यसै सिक्वेन्सली भन्दैन।
होइन, क्याप वानमा चाहिँ अब हाम्रो के हुन्छ, अब मल्टिपल चोइस क्वेसन र सब्जेक्टिभ दुईटै थरी छ नि त। अब क्याप वानमा चाहिँ अब हाम्रो अब्जेक्टिभले चाहिँ अलिक बढी नै तान्छ, किनकि त्यो त अब त्यसमा त मार्क्स काट्ने ठाउँ त्यति हुँदैन यदि राइट भयो भने होइन। भने चाहिँ अब त्यसमा चाहिँ क्याप वानमा चाहिँ अब एमसिक्यू धेरै प्र्याक्टिस गर्नु पऱ्यो सकेसम्म है त। अब फेरि क्याप वानमा के भन्छ भनेदेखि एमसिक्यू त अब तिम्रो हेर कन्सेप्ट क्लियर छैन भने जति गरे पनि त्यसको अर्थै छैन फेरि है त, किनकि एक्जाममा तिमीले गरेको क्वेसन आउँछ भने त छैन, तिमी अलिकति सर्टेन ट्विस्ट गरेको कन्सेप्ट क्लियर नभएको छ भने त तिमीलाई एकदमै ठ्याक्कै क्वेसन त्यही आयो भने त एक्जाममा गरेर ल, तर अलिकति आएन भने त फेरि सकिँदैन है त। भनेपछि क्याप वानमा त्यस्तै पनि हुन्छ, कति नै तिमीले एउटा पार्टमा एउटा तरिकाको एमसिक्यू गरेर आउन सक्छौ है त, तर एक्जाममा अलि अर्कै पाराले आइदिन सक्छ है त। त्यसको लागि चाहिँ त्यही भएर म भने क्याप वानमा चाहिँ अलि अब कन्सेप्ट पनि कन्सेप्चुअल पनि हो क्याप वान त सबै फेरि है त। कन्सेप्चुअली एकदम क्लियर भयो भने क्याप वानमा एमसिक्यू सजिलो भइहाल्छ। त्यसपछि अब त्यो फेरि त्यो सब्जेक्टको लागि त अब त्यो राइटिङ प्र्याक्टिस हो कि, त्यसपछि अब त्यहाँ त्यसपछि न्युमेरिकलको लागि अब धेरै क्वेसनहरू प्र्याक्टिस गर्नु परिहाल्यो। अनि अब न्युमेरिकलमा नि म क्वेसन गर्दा चाहिँ कस्तो भन्छु भनेदेखि धेरै त्यो 24 घन्टा प्र्याक्टिस गर्नुभन्दा पनि तिमीले छुट्टै छुट्टै भेराइटीको क्वेसन चाहिँ धेरै गर्नु पऱ्यो कि है त। भनेपछि एउटा क्वेसन गरेर एक तरिकाको कन्सेप्ट आएपछि पुग्यो क्या, त्यसलाई त्यो कन्सेप्ट चारचोटि गराउनु पर्दैन क्या, एउटै कुरा त हो नि त्यो है त। नयाँ नयाँ भेराइटीको चाहिँ गर्न सक्नु पऱ्यो नि त है त। अनि त्यसको लागि रिभिजन गर्नुपर्छ फेरि, एकचोटि गरेर त्यो कन्सेप्टवाला छोडिदिनु भनेको होइन होइन, तर त्यसलाई एक दुई तिन दिनपछि चिन्ता 24 घन्टा चाहिँ गरेछ गरेछ, तर दिमागमा चाहिँ केही छिरेको छैन भने त्यो तरिकाले गरेर पनि हुँदैन है त।
क्याप वानमा अब त्यही एमसिक्यू र थ्योरी भयो होइन दाइ, अब थ्योरीलाई पनि त्यत्तिकै टाइम दिनु पऱ्यो, एमसिक्यू तपाईँले
एमसिक्यू त्यो। अनि अर्को कुरा चाहिँ स्टुडेन्टले क्याप वानमा के चाहिँ अलि नेग्लिजेन्ट गरिदिन्छ भनेदेखि अब यो हाम्रो न्युमेरिकल पार्ट छ नि, म्याथ अकाउन्ट स्ट्याट चाहिँ अलिकता ध्यान दिइदिन्छ, थ्योरीलाई अलिकता नेग्लेक्ट गरिदिन्छ क्या है त। अनि अब पास हुन त सकेला, तर क्याप वानमा ऱ्याङ्क लिएर आउनु हो भने चाहिँ थ्योरीमा राम्रो मार्क्स नआइकन ऱ्याङ्क आउँदैन है। अनि थ्योरीमा मार्क्स नआउने नि होइन, क्याप वानमा थ्योरीमा मान्छेको इकोनोमिक्स 44, 45, 6 कति पनि कति आएछ है। मेरो पनि इकोनोमिक्समा सर्टेन टाइप झन्डै 44 जति आएको थियो क्यारे है त। भन्छ अर्को हाम्रो म्यानेजमेन्ट छ, त्यहाँ पनि एकदम राम्रै आउँछ मार्क्स है त। तर यहाँ थ्योरीमा राम्रो मार्क्स नआइकन चाहिँ ऱ्याङ्क आउन चाहिँ पोसिबल छैन है। तर पास हुन चाहिँ सकिन्छ, पास हुन चाहिँ अब थोरै जस्ट पास आयो भइहाल्यो है त। तर थ्योरीले पनि अलिकता इम्पोर्टेन्स चाहिँ दिनु पऱ्यो सबै सब्जेक्टलाई। अब अकाउन्ट भनेर अकाउन्ट मात्रै दिने होइन, मलाई म्याथ आउँछ भनेर म्याथ मात्रै दिएर भन्यो नि त, तिमीले म्याथ जति नै पढे पनि आउनु त 20 मार्क्स छ त्यसको है त। अकाउन्ट जति नै पढ्यो भने 100 मार्क्स आउने हो नि, 100 मार्क्सले त ऱ्याङ्क आउँदैन नि त है त, 100 मार्क्स त पास पनि हुँदैन अझै, 100 मात्रै मार्क्सले त है त। भनेपछि सबै कुरा चाहिँ त्यसरी म्यानेज चाहिँ गर्नुपर्छ क्या है त, बुझ्नु पऱ्यो कसको वेट कति हो, कसलाई कति इम्पोर्टेन्स दिने, त्यो चाहिँ अलिकति ख्याल गर्नुपर्छ।
अहिले त दाइ पनि पढाइ पनि गर्नु भएको छ होइन दाइ, एकाउन्ट पढाउनुहुन्छ तपाईँ अकाउन्टलाई। अनि यो स्टुडेन्टहरूको मेन हजुर क्याप वानमा चाहिँ कसरी के कन्फ्युजन हुन्छ दाइ तपाईँको अनुसार स्टुडेन्टहरूलाई कस्तो कस्तो खालको चाहिँ कन्फ्युजनहरू भइराखेको हुन्छ?
अहिले म पढे पनि हुन्छ। होइन, क्याप वानमा कन्फ्युजन अब कस्तो खाले भन्दा पनि अब कन्फ्युजन त अब मान्छे अनुसार फरक फरक तरिकाको हुन्छ। कसैलाई मैले तिमीलाई त्यो कुरा भनेको छु भने तिमीलाई कन्फ्युजन लाग्दैन, अर्कोलाई कन्फ्युजन लाग्छ फेरि त्यो है त। तर फेरि अब त्यो कन्फ्युजन के कुरा हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने त्यो कन्फ्युजन भएपछि उसले के गर्छ that is matter के है त। कन्फ्युजन तिमी थरी थरी कुरामा होला हौ होइन, अब एउटाले तुरुन्त बुझेछ, अर्कोले होइन चारचोटि भन्दै नभन्ला त नबुझ्ला, तर त्यसपछि के गरेछौ त है त, त्यसपछि कतिको एफर्ट लाग्छ त त्यो बुझ्नलाई, that is matter कि। अब त्यो कन्फ्युजन क्लियर गर्नलाई कतिको मिहिनेत गरेछौ, कसलाई सोधेछौ, के गरेछौ, त्यो चाहिँ म्याटर गर्ने हो क्या। कन्फ्युजन जस्तो सुकै पनि आउन सक्छ होइन, अब थ्योरीमा होला, प्र्याक्टिकलमा होला, तर त्यसको लागि चाहिँ अब इफोर्ट कसरी गर्ने हो त, साथीलाई सोध्ने हो कि सरलाई सोध्ने हो कि है त। अब सुरु सुरुमा फेरि क्याप वानमा सरलाई सोध्न पनि अलिकति लाज लाग्छ होइन, ए सरले के भन्ला के भन्ला जस्तो लाग्छ है त, त्यो फियर हटाउनु पऱ्यो है त। अनि तर कन्फ्युजन क्लियर नभएसम्म त जसरी पनि जे होस् सोधिरहनु पऱ्यो। अब कन्फ्युजन यस्तै हुन्छ भनेर ठ्याक्कै अब यो भनेर त भन्नुभन्दा पनि अब त्यो त फेरि मान्छे अनुसार फरक पनि भएर मलाई कन्फ्युजन लाग्यो होला तर कसैलाई नलाग्ला होला भनेपछि त्योभन्दा नि म चाहिँ अब कन्फ्युजन क्लियर गर्नेतिर चाहिँ फोकस गर्नुपर्छ भन्छु। कन्फ्युजन त भइहाल्छ नि।
अभियसली अन्त कन्फ्युजन नभएपछि त फेरि सरस्वती सबै बुझ्या कि त बुझ्यो कि त केही पनि बुझेन, दुइटा कुरा हुने भए।
तर कन्फ्युजन नभएसम्म त्यो मान्छेले राम्ररी बुझे पनि हुँदैन क्या, किनकि कुनै पनि कुरा यस्तो स्ट्रेट त हुँदैन, कुनै पनि कन्सेप्ट स्ट्रेट हुँदैन नि, ठ्याक्क त्यो पुरै 2 + 2 3 लेखेको जस्तो हुँदैन नि त, सरी 2 + 2 4 लेखेको जस्तो त कहिले पनि हुँदैन नि त है त। भनेपछि केही न केही त बिचमा कुरा आउँछ, भनेपछि त्यो चाहिँ अलिकति हामीले त्यसलाई चाहिँ ध्यान दिनुपर्छ कि कन्फ्युजन आएपछि चाहिँ अनि तब आफ्नै दिमागले चल्छ नि त हाम्रो, सरले फ्याट्ट यो कुरा भन्यो भने यो मान्छेले यो कुरा याद गरे जस्तो भइदिन्छ, तर तिमीले अब एकचोटि कन्फ्युजन आएपछि यसमा किन यो गरे के गरे भनेपछि पो त त्यसपछि त हामी पुरै क्लियर भइहाल्यो नि, त्यसपछि त कसले रोक्छ र हामीलाई।
त्यो त दाइ जे होस् WH question matters यसमा चाहिँ होइन दाइ, क्वेसनिङ माइन्ड एकदमै।
क्वेसनिङ माइन्ड, अनि क्वेसनिङ माइन्ड मात्रै होइन क्या, त्यो फेरि छोड्न पनि हुँदैन भएन मैले भने जस्तो। ए क्वेसन आयो ल ठिक छ, दुइटाले होइन भन्दिनँ भन्यो, ल सर कुन दिन सर रिसाएर भनिदिन्छ भनेको पछि त्यसपछि फेरि होइन छोडिदिनु भएन कि, कन्टिन्युसली लगाइरहनु पऱ्यो, लगाइरहेपछि कन्सेप्ट क्लियर भएपछि तिमी भइहाल्छ, टेन्सन हुँदैन तिम्रो।
हजुर हजुर। अब क्याप टूको कुरा गर्दाखेरि चाहिँ क्याप टू त क्याप वानभन्दा त जे होस् एकदमै अलिक गाह्रै छ नि त, भास्ट।
क्याप वान होइन, क्याप टूमा एकदम भोल्युम धेरै छ नि त, हाम्रो 7वटा सब्जेक्ट सबै 100 मार्क्स हो, एभ्रिथिङ सब्जेक्टिभ, अनि त्यसपछि अब धेरै लेख्न पर्छ, त्यो त अलिकता धेरै नै छ। एक दुईवटा दुई तिनवटा सब्जेक्टहरू त अब कोही जिन्दगीमै नसुनेको सब्जेक्टहरू पनि छ होइन, त्यहाँ पढ्नु पनि पऱ्यो फेरि है त, त्यही भएर अलिकता क्याप वानभन्दा क्याप टू धेरै नै टफ नै हो तर हुन्छ।
हजुर। अब क्याप टूको स्ट्राटेजी चाहिँ कस्तो हुन्छ दाइ तपाईँको अनुसार, तपाईँको एक्सपिरियन्स अनुसार?
होइन, स्ट्राटेजीमा चाहिँ ओभरअलमा चाहिँ मैले भने जस्तो त्यो रेगुलर स्टडी, त्यो त एकदम रेगुलर स्टडी र टाइम म्यानेजमेन्ट त हाम्रो सधैँ भइहाल्यो। अब क्याप टूमा चाहिँ के छ भनेदेखि क्याप टूमा चाहिँ अझै टाइम म्यानेजमेन्ट चाहिँ अलिक बढी म्याटर हुन्छ क्या, किनकि तिम्रो त्यहाँ 7वटा सब्जेक्ट छ, त्यसमा अब हाम्रो 3टा त प्योरै न्युमेरिकल छ है त, ट्याक्समा अलिअलि थ्योरी पनि आउनु भएर है त। भनेपछि अब तिमीहरूले न्युमेरिकलको ब्यालेन्स, त्यसपछि अब न्युमेरिकल प्र्याक्टिस गर्नु पऱ्यो, त्यो सँगसँगै थ्योरी याद पनि गर्नु पऱ्यो है त। थ्योरी तिमीहरूले अब कति कुरा बुझ्न त बुझे हुन्छ तर बुझेर लेख्न नआउन सक्छ है त, भनेपछि त्यो लेख्ने प्र्याक्टिस पनि गर्नु पऱ्यो भनेदेखि त्यो सबै टाइम म्यानेज गर्नु पऱ्यो। अनि अब त्यसमा चाहिँ अब कुन सब्जेक्ट मैले कुन कुन बेला पढ्ने, कति टाइमपछि मैले रिभाइज गर्ने त, त्यो कुरा ध्यान दिनु पऱ्यो है त। अब क्याप टूमा मैले धेरै देखेको भनेको चाहिँ इक्जामको लिभमा होस् या यता होस् होइन, मान्छे अकाउन्ट, त्यो अकाउन्ट कस्ट फाइनेन्समा चाहिँ एकदम लेख लेख गर्ने, थ्योरीलाई भाल नदिने है त, अनि ट्याक्सहरूको पनि प्रोभिजन राम्ररी नपढिदिने है त। अब अलिअलि कति कुरा चाहिँ के हुन्छ हामीलाई आउँछ तर आउँछ भन्ने हुन्छ, तर कपीमा लेख्ने भन्दा रिक्सै बनाउँदैन है त, भनेपछि त्यो कुरा हुनसक्छ, त्यही भएर प्र्याक्टिस गर्नु पऱ्यो। न्युमेरिकल चाहिँ मैले भने जस्तो अब झन् धेरै भएपछि त सबै जति सक्दो धेरै गर्छु भन्ने त भ्याइँदैन है त, सबै लेखेरै गर्छु भन्ने त भ्याइँदैन। त्यसमा चाहिँ के चाहिँ गर्न खोज्नु पऱ्यो भनेदेखि मैले अहिले भने जस्तो सकेसम्म धेरै भेराइटीको क्वेसन चाहिँ गर्न खोज्नु पऱ्यो है त। एउटा कन्सेप्ट क्लियर भएर एउटा भेराइटी क्वेसन गरेपछि त्यही क्वेसनलाई धेरै गरिरहनु पर्दैन, नयाँ नयाँ भेराइटीको क्वेसन गऱ्यो भने चाहिँ अनि मात्रै पो तिम्रो क्वेसनले तिमीले इक्जाममा आएको क्वेसन देखेको हुन सक्ने चान्स हुनुभयो नि त। एउटै क्वेसन तिमीले एउटै टाइपको क्वेसन चाहिँ 1500वटा गरेर त के हो अब त्यसको इक्जाममा अर्को टाइपको क्वेसन आयो भने त अब फेरि अर्को यो अर्को हाम्रो ह्युमन माइन्ड कस्तो पनि भयो भनेदेखि तिमीले एक्जाममा त्यो देखेको क्वेसन आयो भने कन्फिडेन्स छुट्टै आउँछ क्या, अनि त्यो बिग्रिने पनि मिल्छ है त।
हजुर।
तर फेरि अब त क्वेसन एक्जाममा नदेखेको आयो भने चाहिँ ओहो यो त के कहाँ आयो के न के जस्तो त्यहाँ दिमागमा सोच्नु पऱ्यो, एकछिन दिमाग नर्भस भइदिन्छ, अनि पछि आउने बिर्सिन्छ, त्यो नहुनुको लागि हो क्या।
है त। अब त्यही भएर सबैले प्र्याक्टिस गरेको क्वेसन ठ्याक्कै आउँदैन नि त एक्जाममा है त। एक्जाममा ठ्याक्कै नआए पनि के गर्नु पऱ्यो भनेदेखि अलिक कुल माइन्ड राखेर एकचोटि राम्ररी पढेर बुझेर गर्न थाल्नु पऱ्यो, त्यो गरेपछि हुन्छ। अनि मैले भने जस्तै क्याप टूमा पनि थ्योरीलाई चाहिँ त्यसरी नेग्लेक्ट गर्नुहुन्न है, थ्योरीले पनि एकदम धेरै मार्क्स क्यारी गर्ने है। लास्टमा मान्छेलाई फेल बनाउनु पास बनाउनु ऱ्याङ्क लिएर आउने नरहने भनेको सबैले प्र्याक्टिकल भन्छ, तर थ्योरीले चाहिँ लिएर आउने हो क्या सबै है त। अनि थ्योरीको लागि चाहिँ अब पढ्नु पऱ्यो, किनकि अब थ्योरीमा अलिकति धेरै कुरा याद पनि गर्नुपर्ने हुन्छ। न्युमेरिकलमा तिमी कन्सेप्ट याद गरेपछि धेरै क्वेसन गर्न सकिन्छ, तर थ्योरीमा त अलि बुझेर पनि धेरै कुरा याद गर्नुपर्ने हुनसक्छ है त। त्यसको लागि चाहिँ अब जस टाइम टाइममा एक हप्तामा हुन्छ कि 15 दिनमा हुन्छ कि एक महिनामा हुन्छ कि कति टाइम हो त्यो आफू आफ्नो तिम्रो दिमागले कतिसम्म रिटेन गर्न सक्छ त्यही अनुसार चाहिँ गरिरहनु पऱ्यो, त्यो चाहिँ रिभाइज गरिरहनु पऱ्यो। अनि त्यही अनुसार गऱ्यो भने क्याप टू पनि सजिलै जान्छ है त। अनि अब अर्को त क्याप टूमा चाहिँ अब हामीले अलिकति के ध्यान दिनु पऱ्यो भनेदेखि पास्ट क्वेसनहरू पनि कति धेरै ध्यान दिनु पऱ्यो कि पास्ट क्वेसनहरू पनि सबै एकचोटि हेरेर चाहिँ भ्याउनु पऱ्यो है त। पहिला सुरु आफ्नो नेपाल बोर्डको भ्याउनु पऱ्यो। यदि नेपाल बोर्डको सक्यो भने अब के अरे इन्डियन बोर्डको पनि त कति मेटेरियलहरू त इजिली एभाइलेबल छ फ्रीली इन्टरनेटमा भनेपछि त्यो पनि हेर्नु पऱ्यो क्या है त। किनकि अब टिचरमा क्लासले सबै पढाएर भ्याउँछ भन्ने त्यो सोच्नु त्यो भनेको अलिकति त्यो ठिक कुरा होइन, त्यो लजिकल पनि होइन। सबै टिचरमा त्यो तिमीहरूलाई अब क्याप टूमा 6 महिना 7 महिना कति महिना पढ्छ त्यो पोसिबल कुरै होइन है त। भनेपछि सकेसम्म धेरै, किनकि अब क्वेसन हेरेपछि ट्रेन्ड थाहा हुन्छ कस्तो क्वेसन आउँदो रहेछ है त। अनि कसरी लेख्ने सिक्नु पऱ्यो पहिला सुरु। कति केसमा के देख्छ भने चाहिँ एकदम आउँछ मान्छेलाई है त, तर लेख्ने तरिकै थाहा छैन है त। लमा मान्छेलाई थाहा छ के हो के हो, तर कसरी लेख्ने आउँदैन। त्यही भएर 5 मार्क्स क्वेसन सोधेँ म 2 मार्क्स 1 मार्क्स आउँछ, त्यो आएपछि त के भयो र है त, मिहिनेत त सब खेर गयो नि त है त। भनेपछि तरिका पनि एन्सर राइटिङ स्किल्स पनि बिस्तारै डेभलप गर्दै जानु पऱ्यो, आउँदैन भने सिनियरलाई सोध्नु पऱ्यो है त। त्यो गऱ्यो भने क्याप टू पनि इजिली पास भइन्छ है त। तर अब पहिला हाम्रोभन्दा अगाडि त चाहिँ क्याप टूमा धेरै नै फेल हुन्थ्यो, आजकल तर क्याप टूमा पनि धेरै नै पास हुन थाल्यो है त। भनेपछि अझै छ त्यो सकिन्छ त्यो।
अर्को कुरो अझ मोस्ट इम्पोर्टेन्ट कुरो दाइ, क्याप थ्रीमा चाहिँ तपाईँले फेरि फर्स्ट एटेम्पमै पास हुनुभयो, त्यो पनि फेरि आर्टिकलसिप पनि त चलि नै रहेको हुन्छ होइन, त्यो आर्टिकलको प्रेसर अलग्गै हुन्छ, यो पढाइको प्रेसर अलग्गै होला, यो चाहिँ कसरी मेन्टेन गर्दै अनि?
होइन, आर्टिकलसिपको प्रेसर चाहिँ अब आर्टिकलसिपको मैले अब साँच्ची भन्दा चाहिँ एक वर्ष जति चाहिँ त्यति धेरै पढिनँ होइन, किनकि एक वर्ष जति त अब भर्खर भर्खर क्याप टूमा त्यत्रो मिहिनेत गरेर पढेर आएको नि त होइन। क्याप टू पास गरेपछि त सिए पास हुन्छ भन्ने एकदम अब भनाइ नै छ भनेपछि त अब झन्डै अब सिए भयो जस्तो फिलिङ आएको थियो होइन। तर रियालिटीमा ठ्याक्कै त्यो नभए पनि होइन, तर एउटा फिलिङ त आउँछ नि मान्छेलाई। अनि अब त्यही अनुसार गएपछि एक महिना चाहिँ नपढेको त होइन, तर जस थोरै थोरै चाहिँ पढ्दै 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 गएको, तर एक महिना एक वर्ष चाहिँ धेरै जसो अलि रिफ्रेसमेन्टतिरै फोकस गरिदिएको होइन। अनि त्यसपछि अब नपढेको छैन है, तर पढ्न चाहिँ पर्छ फेरि, किनकि ह्युमन मान्छे त पुरै चटक्कै छोडिदियो भने चाहिँ सबै फेरि ह्युमनको बानी नै बिग्रिन्छ, बानी नै बिगार्ने चाहिँ भएन आफ्नो। तर एक वर्ष जति चाहिँ अलिकता रिफ्रेस गर्ने भइन्छ, यताउता जाने भइन्छ है त। कामको प्रेसर अब यसो क्याप थ्रीमा पनि त्यही कुरा हो, फेरि कामको प्रेसर र पढाइ आउँछ, अब त्यो दुइटा म्यानेज गर्ने भनेको फेरि आफ्नो तरिका हो है त। अब कसरी म्यानेज गर्ने हो, अब केलाई प्रायोरिटी दिने हो है त। अब के अरे दिनभरि काम गर्नु पऱ्यो, बेलुका अब सुत्नलाई प्रायोरिटी दिने हो कि नेटफ्लिक्स हेर्नलाई प्रायोरिटी दिने हो कि फेसबुक चलाउनलाई प्रायोरिटी दिने हो कि पढ्नलाई प्रायोरिटी दिने हो है त। प्रायोरिटी सेट गर्नु पऱ्यो पहिला सुरु है त। दिनभरि काम नगरी त भएन, काम त गर्नु पऱ्यो, काम गरेर त्यहाँ सिक्न पऱ्यो है त। अब त्यहाँ सिक्न लागेपछि घर आएर चाहिँ अलिकता टाइम दिएर है त, अलिअलि रिफ्रेस भयो, फेरि एकछिन चलाएर त्यसपछि पढ्नु पऱ्यो, एकछिन टाइम चाहिँ दिनु पऱ्यो आफूलाई आफूलाई है त, त्यो गर्नु पऱ्यो। अनि त्यसपछि अब क्याप थ्रीको चाहिँ अब क्लासेसहरू अब लिने हो भनेदेखि है त, सकेसम्म अलिक छिटै लिँदा नै बेटर हो। यदि अब टिचर यहीँ अब रेकर्डेड लिने भए पनि अलिकता छिटैदेखि लिएर आफूले पढ्दै गर्दा चाहिँ ठिक हुन्छ। क्याप थ्रीमा पनि धेरै नै छन् सब्जेक्टहरू, 8वटा सब्जेक्ट छ। अब त्यसमा अकाउन्ट फाइनेन्सहरू त अब जस रेकर्डेड पायो भने अब रेकर्डेड पढ्दा पनि भयो, लाइभै पढ्छु भनेर टिचरसँग गएर पढ्दा पनि भयो। र त्यो पढ्नेहरूले चाहिँ तर सकेसम्म अलि पढ्न चाहिँ सुरुदेखि नै स्टार्ट गर्दा ठिक हुन्छ, किनकि अब तिमीलाई नत्र बिचमा रिभिजन गर्ने टाइम पनि धेरै हुन्छ, अनि क्वेसन सोध्न पनि पाइयो नि त, धेरैभन्दा धेरै रिसर्च गर्न पायो। अनि अब क्याप थ्रीमा चाहिँ एकदम आफूले रिसर्च गरेर पढ्ने बानी पनि धेरै बसाउनुपर्छ है, किनकि अब यो क्याप वान र क्याप टू जस्तो अलिकति त्यसमा टिचरले भनेको मात्रै गरेर पास भइहाल्ला है त। तर क्याप थ्रीमा पनि त्यसै गरेर पास त भइहाल्ला, तर त्यसको फेरि लास्टमा त्यति प्रोडक्टिभ हुँदैन क्या त्यो। पछि तिमी सिए भएपछि नि त सबैले टिचरले पढाएर यो यो त भन्दैन नि त। क्याप थ्रीमा डेभलप गर्ने भने चाहिँ आफैले खोजेर पढ्ने बानी चाहिँ डेभलप गर्ने हो क्या मेन चाहिँ। आफैले खोजेर अनि आफैले यो ठिक होला कि नहोला भनेर इन्टरनेटमा सर्च गर्ने होस् कि आफूभन्दा सिनियरलाई, आफ्नो फर्मको पार्टनर्सहरूलाई, प्रिन्सिपलहरूलाई कसलाई सोध्ने हो है त, सोधेर त्यो बानी चाहिँ डेभलप गर्नुपर्छ क्या। क्याप थ्रीमा मेन गर्ने भनेको चाहिँ त्यही हो। यदि तिम्रो त्यो बानी डेभलप छ भने तिमी जसरी पनि पास हुन्छौ क्या, एक दुई अटेम्प बढी लाग्ला कम लाग्ला त्यो आफ्नो कुरा भयो है त। तर त्यो बानी भयो भने तिमी क्याप थ्री मात्रै होइन जिन्दगीमै पास हुन्छौ क्या है त। किनकि पछि तिमीलाई काम गर्ने बेलामा पनि त कसैले ए सबैले यो यो गर् त भन्दैन नि त, आफैले गर्नु पऱ्यो, खोजेर गर्नुपर्छ है।
है त। त्यसको लागि त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। त्यो कुरा गऱ्यो भने अरू नर्मल क्याप 1 क्याप 2 जस्तै त्यो रेगुलर पढ्नै परिहाल्यो। अब त्यहाँनिर क्वेसनहरू धेरैभन्दा धेरै गर्न खोज्नु पऱ्यो। क्वेसन गर्ने नभए पनि एटलिस्ट हेर्न चाहिँ थाहा पाउनु पऱ्यो नि, यसलाई यसरी गर्ने रहेछ भनेर। अनि अब थ्योरीमा मैले भने जस्तो अब ल चाहिँ फेरि अब क्याप थ्रीमा एकदम भास्ट नै छ है। फेरि अब ल भनेको चाहिँ 17-18वटा के हो त्यो, एउटा एक्ट पढेको छु, अर्को पढाउँदाखेरि पछाडि के गर्छ बिर्सिने खाले छ होइन। त्यही भएर ललाई अलिकता बढी ध्यान फोकस गर्नु चाहिँ पर्ने नै छ। अब प्रोभिजन फेरि त्यो त बुझेर मात्रै भन्दैन, अलिअलि याद पनि गर्नु पऱ्यो होइन। अनि जस सबैलाई इक्वल दिनु पऱ्यो। अब बढी इम्पोर्टेन्स चाहिँ कसलाई दिनु पऱ्यो भनेदेखि जुनमा तिमी अहिले विक छौ त्यसलाई अलिक बढी इम्पोर्टेन्स दिनु पऱ्यो। तिमीलाई आइहाल्छ भने त्यसलाई धेरै इम्पोर्टेन्स दिएर केही अर्थै छैन नि, त्यसले जति नै दिने 100 मार्क्स दिने हो है त। अकाउन्टमा तिमी 100मा 100 लेखे पनि 100 आउने हो है त, त्यसको अर्थ छैन नि त। त्यही भएर सबै सब्जेक्टलाई इक्वल इम्पोर्टेन्स दिँदै रेगुलर स्टडी गर्न थाल्यो भने अनि टाइम म्यानेजमेन्ट। अनि अब अर्को कति कुरा चाहिँ मैले देखेको के भनेदेखि हामी बरु टाइम म्यानेज गरौँला है, काम गर्दाखेरि पढ्दाखेरि सबैलाई टाइम म्यानेज गरौँला, तर अल्टिमेटली टाइम म्यानेजमेन्ट हाम्रो कहाँ आउँछ, एक्जामको बेला आउँछ क्या है त। एक्जाममा गएर 20 मार्क्सको क्वेसनलाई मान्छे 1.5 घन्टा लगाएर बसिदिन्छ कहिले है त। कति कुरा मेरो पालामा पनि मैले देखाएको छु, मेरो अगाडि पढेको मान्छे त्यही गरे, त्यसपछि त अब 1-1.5 घन्टामा त केही पनि सकिँदैन भनेपछि फेल हुने हो है त। भनेपछि त्यो गर्न भएन है त। अब एक्जामको बेला आफ्नो माइन्डलाई एकदम काम राख्नु पऱ्यो, आउँदैन भने नि एकदम दिमाग काम हुनु पऱ्यो क्या है त। क्याप थ्री एक्जाम दिँदा पनि मैले ट्याक्सको एक्जाम दिँदा जाँदाखेरि पनि है त क्वेसनहरू देख्दाखेरि मेरो दिमाग घुमाएको थिएँ होइन, पढ्न त पढेँ हो तर आउँदाखेरि त के के आयो के के आयो जस्तो लाग्थ्यो है त। तर त्यो आत्तिएर मैले कि जे पाएँ त्यही गरे भए म फेल हुन्थ्यो होला है त। तर दिमाग काम राखेर बिस्तारै जुन जुन आउँदै जान्छ त्यो त्यो गर्दै गर्दै गएपछि बिस्तारै कन्फिडेन्स बिल्डअप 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 हुँदै गएपछि अनि नआउने पनि गरियो अलिअलि मिल्यो होला, त्यो भएर पास भयो है त। भनेपछि त्यो वाला बिस्तारै कन्फिडेन्सलाई त्यो चाहिँ एक्जाममा टाइम म्यानेजमेन्ट एकदम इम्पोर्टेन्स। अनि दिमागलाई अलिकति आफ्नो कुल राख्न सक्नु पऱ्यो। तिमीले फर्स्ट क्वेसन हेर्दाखेरि नआउनु सक्छ क्या, 20 मार्क्स क्वेसन हेर्दा आएन भनेर आत्तिनु पर्दैन, त्यो मार्क्स नगरे पनि अझै 80 मार्क्स छ नि त, भनेपछि त इजिली पास हुने मार्क्स हो नि। 80मा तिमीले 60 आयो भने पनि त ऱ्याङ्कै आउँछ है त। अझै क्याप थ्रीमा त झन् सजिलो, आजकल त पास भएपछि ऱ्याङ्क हुने हो है त। नर्मल्ली क्याप थ्रीमा पास भएपछि त ऱ्याङ्क आइ नै हाल्छ जसरी नै त। भनेपछि त्यो कुरा ध्यान दिनु पऱ्यो। त्यति गऱ्यो भने क्याप थ्री पनि हाम्रो इजिली नै पास भइन्छ, आत्तिनु पर्दैन। अब तर कसैको गर्दा गर्दै पनि हुँदैन भनेदेखि फेरि त्यस्तो डिसहार्टन पनि हुनु पर्दैन है। मिहिनेतै नगरिकन फेल भइरहेछ भने त त्यो डिसहार्टन जे जे हुनुहुन्छ त्यो मनलाई भइहाल्यो है त। तर गर्दा गर्दै पनि भएन भनेदेखि हुँदैन। कति मान्छे 10-15 अटेम्प लगाएर पनि दिएर पास भएछन्, अनि पछि फेरि लाइफमा सक्सेसफुल भएको छैन है त। के बुझ्नु अर्को हाम्रो के बिर्सिनु भयो भनेदेखि सिए एन्ड होइन क्या, यो जुन यो डिग्री छ नि डिग्री एन्ड होइन क्या, यो जुन हामीले क्वालिफिकेसन पाउँछ यो एन्ड होइन, यो त जस्ट स्टार्टिङ पोइन्ट हो क्या। लाइफ त यसपछि चाहिँ आउने हो नि त तिम्रो। तिमी सिए त 10 अटेम्प लगाएर पास भयो केही भएन, तर त्यसपछि तिम्रो लाइफ त तिमी एक अटेम्पमा सक्सेसफुल हुन्छौ नि त है त। त्यो गर्नु पऱ्यो, त्यो गऱ्यो भने हुन्छ क्या फेरि हाम्रो।
दाइलाई एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन छ, हामीले यति मेहनत गर्नुभयो होइन, यति मेहनत गरेर पढ्यो, के त्यो वर्थ रह्यो र तपाईँलाई कस्तो फिल हुन्छ अहिले तपाईँको सिचुएसन हेर्दा?
होइन, वर्थ it छ, वर्थ it छ, वर्थ it छ। त्यसमा तिमीहरू आत्तिनै पर्दैन, टेन्सन लिनै पर्दैन, यत्रो मिहिनेत सबै वर्थ it छ है त। सुरुमा फाइनेन्सियली भर भर सोचे जस्तो चाहिँ आउँदैन, नआउनु सक्छ, आउनु पनि सक्छ फेरि है त। अब तिमीहरूको आफ्नो राम्रो नेटवर्किङ छ, राम्रो चिनजान छ, अलि राम्रै ठाउँमा पाइहाल्यो भने हुनु भएर हुनसक्छ है त। तर फेरि ए छेरछेरवाला पनि पर्दैन है त। तिम्रो लाइफ एउटा स्ट्यान्डर्डमा बाँच्न सक्ने पाराको इन्कम भइहाल्छ है त। त्यसपछि अर्को तिमी कुनै पनि अर्गनाइजेसनमा यदि जबै गर्न जान्छौ भने नि तिम्रो एन्ट्री लेभलै फरक पर्छ क्या है त। अरू मान्छेहरू कुन लेभलमा छिरिरहेको छ, तिमीहरू कुन लेभलमा छिरिरहेको छौ त्यसमा फरक पर्छ नि है त। हुन्छ, अहिले म एउटा ब्याङ्कमा काम गरिरहेको छु भनेदेखि अहिले म जुन जुन पोस्टमा गएको छु त्यो पोस्टमा पुग्न मान्छेलाई 12 वर्ष लाग्यो अरे है त। भनेपछि म 12 वर्ष मान्छे लगाएर उसले पुगेको ठाउँमा त म अहिले त्यहाँ इजिली पुगेँ नि त है त। भनेपछि वर्थ it छ है त। अनि त्यसपछि अब तिमीलाई मान्छेले हेर्ने है त, तिमीले मान्छेले जुन तरिकाले तिमीलाई रेस्पेक्ट दिन्छ है त, त्यो त छुट्टै कुरा भइहाल्यो है त। अब त्यसपछि अब तिम्रो अलिअलि ऱ्याङ्क स्याङ्कै आयो भने त फेरि नामसाम पनि भइहाल्छ है त। त्यसपछि पछि राम्रो काम गर्दै गएपछि तिम्रो नाम हुने भने त अभियसली भइहाल्यो। अनि फेरि अब यो हाम्रो जस्तो यो हाम्रो प्रोफेसन भनेको चाहिँ यस्तो प्रोफेसन हो कि त्यो जहाँ पनि फिट हुन्छ क्या, कुनै पनि अर्गनाइजेसनमा फाइनेन्स र अकाउन्ट नहुने त कहीँ हुँदैन है त। भनेपछि जुन अर्गनाइजेसन हामी एकदम फिट हुने भएको कारणले पछि केहीको टेन्सन छैन, एकदम वर्थ it छ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन, 100% वर्थ it.
अब दाइ चाहिँ अहिले एनआइसिएससीमा हो नि दाइ, हजुरले कता
मैले एनआइसिएससीमा
एनआइसिएससीमा काम गर्दै हुनुहुन्छ होइन? अब अनि काम राम्रै चलिरहेको दाइको मजाले। अब भने 12 वर्ष त लाग्यो, 12 वर्ष लागिरहेको छ, हजुर त्यहाँ पुगिसक्नुभयो भनेपछि अबको समयमा त फेरि सिइओ हुने सम्भावना पनि देखिरहेको छौँ हामीले बिस्तारै।
अब हो लाइफ त त्यसरी के हुन्छ होइन, अब त्यो त पछि नै थाहा हुने भयो नि।
हजुर दाइ, ल ठिक छ, एकदमै चाहिँ मेरो विचारमा एकदमै इन्टरेक्टिभ भयो र तपाईँबाट केही सुन्न, अरूले सुन्न सक्यो भने पनि, हामीले सुन्न सक्यो भने पनि केही न केही त अभियसली सिक्छौँ होइन।
र अन्तिममा दाइ एउटा यो के चाहिँ म्याटर गर्दो रहेछ सिए हुनुमा अथवा सिए पछिको लाइफ र सिए हुन्जेलसम्मको लाइफ, दुईवटा कुरा पाटामा भिन्न भिन्न तपाईँले भन्न सक्नुभयो। सिए त स्टार्टिङ पोइन्ट हो भनेर, सिए हुनुसम्म चाहिँ के म्याटर गर्छ र सिए पछिको लाइफमा चाहिँ के म्याटर गर्दछ हजुरको कुरा बुझाइबाट?
होइन, अब सिए अगाडि भनेको त सबै हाम्रो स्टुडेन्ट लाइफ हो। अब स्टुडेन्ट लाइफमा जे जे म्याटर गर्छ सबै त्यही गर्ने हो। तिमीले रेगुलर पढ्ने, इफोर्ट धेरै दिने, सबै त्यही म्याटर गर्ने हो है त। अब सिए भएपछि चाहिँ के म्याटर गर्छ भनेदेखि त्यसपछि चाहिँ तिम्रो आफ्नो प्रोफेसनल बिहेभियर र प्रोफेसनल नलेज धेरै म्याटर गर्न थाल्छ कि है त। किनकि अब त्यसपछि सिए भइसकेपछि त तिमी के हो, तिमीलाई त मान्छेले के सोध्छ भनेदेखि यसलाई त सबै आउँछ भन्ने जस्तो सोध्छ कि नर्मल्ली है त। ट्रेन्ड त त्यही छ नि त। भनेपछि अब त्यसपछि अब भनेपछि तिम्रो कतिको नलेज छ त, तिमी क्लाइन्टकोमा त्यसपछि सिए पास भएपछि कुनै क्लाइन्टकोमा गइरहेको छौ या जब गर्न पनि कहीँ गइरहेको छौ, तर त्यहाँ गएर तिमीलाई उसले सोधेको कुरा आउँदैन या अब भने अब मैले जुन पोजिसनमा पुगेको छु त्यहाँ पोजिसनमा त पुगेँ म, तर त्यहाँ मलाई गर्न लाग्यो मैले काम गर्न सकिनँ या मलाई त्यो नलेजै छैन, म त्यो भनेपछि त फेरि हेर मेरो फेरि भ्यालु घट्छ है त। भनेपछि प्रोफेसनल नलेज कति छ त्यसपछि, अब प्रोफेसनल नलेजलाई के चाहियो फेरि, अब तिम्रो नलेज त फेरि एकचोटि पढेपछि क्याप्टेनमा पढेपछि सकिने होइन, आइरहन्छ। भनेपछि तिमी आफूले आफूलाई कन्सटेन्टली अपडेट गराउनुपर्छ है त। अपडेट चाहिँ एकदम हुनुपर्छ हाम्रो प्रोफेसन, फेरि अपडेट भएन भने त अर्थै छैन है त। अनि त्यसपछि अर्को भनेको चाहिँ तिम्रो प्रोफेसनल बिहेभियर पनि आउँछ है त। भनेपछि अब किनकि तिमीले सिए स्टुडेन्ट हुँदाखेरि तिम्रो बिहेभियर जस्तो भए पनि कसैले त्यति मतलब गर्दैन है त। अब तिमी सिए पास भएपछि त तिमीले गरेको बिहेभियर भनेको तिमीले गरेको भन्दा पनि मान्छेले सिएले गरेको बिहेभियर भन्छ नि त है त। भनेपछि प्रोफेसनकै बिहेभियर जोडेर आउँछ कि अब चाहिँ है त। यो दुइटा कुरा चाहिँ एकदम मेटल हुन्छ क्या है त। त्यसपछि तिम्रो इन्कम सिन्कम त्यसपछि सबै सेकेन्डरी पार्ट हो त्यो त। तिमी अब यहाँ बिहेभियर राम्रो छ, तिम्रो नलेज राम्रो छ, तिमी कसैलाई तिमीले भ्यालु एडिसन गरिदिन सक्छौ, कुनै अर्गनाइजेसनमा गएर भ्यालु एडिसन गरिदिन सक्छौ या कुनै क्लाइन्टलाई तिमीले भ्यालु दिन सक्छौ भनेदेखि त अर्को यो मोनिटरी टर्म त सबै हाम्रो सेकेन्डरी पार्ट हो, आइहाल्छ है त। मेनली चाहिँ यो दुइटा कुरामा ध्यान दियो भने अरू कुरा त बिस्तारै डेभलप भइहाल्छ, आइहाल्छ।
हुन्छ दाइ, यति नै एउटा सानो प्रोग्राम राखौँ भनेर तपाईँको पनि समय लिएँ हामी। धेरै धेरै धन्यवाद। हामी कनेक्टेड रहिरहौँला दाइ। हस्, धेरै धेरै धन्यवाद दाइ।
हुन्छ, होइन तिमीहरूले पनि मेरो कुरा अलिकति राखिदियो त्यसमा, ल धेरै धेरै धन्यवाद। केही पऱ्यो भने कसैलाई केही कन्फ्युजन छ, अझ पनि केही हेल्प चाहियो भने मलाई कन्ट्याक्ट गर्दा भइहाल्छ, म रेडी छँदैछु है त।
Thank you दाइ, thank you.
ल ल, thank you.